देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
त्यस्तो कुनै पनि केही आएको छैन। एकैचोटि जानुभन्दा अगाडि बिहान 7 बजीतिर मलाई सरको फोन आयो। अनि उहाँले चाहिँ फोन गरेर हामीहरू हाइकिङ जाँदैछ नि, जोन किन आएन अहिलेसम्म भनिरहेको थियो। अनि मैले जोनलाई सोधेँ, अब घुम्नु जाने हो मम्मी, सरले भन्नुभएको थियो भने त्यतिखेर। अनि 10 मिनट्स टाइम छ, छिटो पठाइदिनुहोस् भनेर, हुन्छ भनेर नानी रेडी गरेर गयो। अनि एकछिन सोचेँ मैले, तिम्रो स्कुल हाइकिङ जाने ट्रेकिङ जाने भन्दैछ, टिफिनको लागि केही लन्च बक्स यस्तोहरू केही भनेन भनेर भन्दा 50 रुपिस दिनु न पुग्छ, चाहिँदैन होला भने। मेरो बच्चा नि के होइन, 200 दिएर पठाएको मेरो छोरालाई। त्यहाँदेखि गयो। म काममा हुन्छ, म प्रायः काम गरेर चाहिँ बेलुका 8, 8:30, 9 बज्छ घर आउँदाखेरि।
तपाईँले के काम गर्नुहुन्छ?
म चाहिँ गोल्ड सपमा हो, सेलर हो। अनि घर फर्किने क्रममा फोन आयो उहाँको मलाई, म महालक्ष्मी थान पुगेको थियो। अनि जोनले त आज धेरै नै टेन्सन दियो, 2-3 खेप भन्नुभयो उहाँले,
उहाँले भनेको
प्रिन्सिपल सरले। किन नि के भयो भनेर सोद्धाखेरि दायाँ बायाँ गएको गएको टेरेन, तानेको ताने गऱ्यो, यस्तो यस्तो भनेर। म चाहिँ सोच्यो अब उहाँलाई, मलाई चाहिँ कम्प्लेन सुनायो बाबुको बारे। अनि सरी सर के गर्नु, अनि जोन चाहिँ कहाँ छ अहिले, घर पुग्यो भनेर भन्दा कहाँ पुग्ने नि, उसले गर्दा ढिलो भयो, जोन त मिसिङ भयो, उतै छ भन्ने क्या। त्यो टाइममा मैले चाहिँ के भन्ने त्यतिखेर 8 बजीतिर होइन, अनि कसरी मिसिङ भयो के भन्नुभएको, उसले गर्दाखेरि आउनु पनि लेट भयो, 6, 6:30 बजी आइपुगेछ तिनीहरू यहाँनिर। मैले तपाईँलाई कति फोन गरेको थिएँ, फोन नै लागेन भन्ने क्या। मेरो फोन लागेन त उसले त्यही टाइममा त्यहाँनिर कसैलाई भन्नु सक्थ्यो नि। उसले मलाई भन्यो तर तपाईँ फिकर नगर्नु, you don't worry, John भोलि आउँछ, मैले पुलिस आर्मी फोर्स सबै लगाइसकेको छु, भोलि आउँछ, ढुक्क भएर बस्नु, यस्तो टाइपको कुरा गर्यो त्यो मान्छेले। मैले कसरी मान्छ, कसरी ढुक्क हुने, मेरो छोरा जङ्गल छोडेर आइरहेछ, तिमीहरूले मेरो छोरा अहिले चाहियो भन्दाखेरि उसको फोन काट्यो, मलाई कल ब्याक गरेन है। म त्यो रातिको टाइममा म घर आइरहेछ, मेरो छोरा हरायो भन्दा मलाई कस्तो भयो होइन। छिटो छिटो घर आयो, घरमा आएर मेरो बहिनी, मेरो घरपेटीको छोरा छ, उहाँ एकदम हेल्प गर्नुभएको थियो हामीलाई होइन। अनि मेरो आफन्तहरू छिटो छिटो बोलायो, तुरुन्तै स्कुल गयो हामीहरू
राति नै जानुभयो?
अराउन्ड 9, 9:30। अनि गयो उहाँलाई लिएर। अनि त्यहाँदेखि हामीहरू चाहिँ यता आयो। पुलिस रिपोर्ट केही गरेको रहेन रहेछ, फर्स्टमा यहाँ आएर रिपोर्ट राख्यो, अनि पछि त गोदावरी साइडमा पनि गर्नु पर्दो रहेछ, त्यहाँ गर्नुभयो। अनि राति नै मेरो भाइहरू बहिनी चिनेको फ्यामिलीहरू सबै डाँडामा गएर खोजतलास सुरु गरेको। 5 बजीसम्म खोज्यो। उहाँहरूले 3जना सैनिक खटाएको थियो भने त्यो टाइममा होइन।
तपाईँको सन्तानको रूपमा जन मात्रै कि अरू पनि हुनुहुन्छ?
मेरो ट्विन्स हो यिनीहरू, जोन चाहिँ सानो हो, जेम्स छ मेरो छोराको त दुईजना चाहिँ स्कुल फाल्टु पर्छ क्या। अब के थाहा यस्तो हुन्छ भनेर होइन।
मैले यहाँनिर तपाईँलाई अलिकति सोधेँ, 17 इयर्स ओल्ड जोन चाहिँ होइन, अहिले 6 क्लासमा पढ्नुहुन्छ, उहाँको ग्याप थियो या केही थियो अथवा के हो त्यस्तो, यति धेरै एजको ग्याप किन भयो?
हजुर, उसको चाहिँ एक्चुली हेयरिङ प्रब्लम कम छ, त्यही भएर चाहिँ अलिक लेट भएको पढ्नुमा, त्यही हो। पढ्नु त अब सबै नर्मली त्यही टाइममा
अनि तपाईँहरूले त्यही स्कुलमै पढाइरहनु भएको यो अजय शिक्षा निकेतनमै पहिल्यैदेखि?
होइन। अगाडि चाहिँ अर्को स्कुल थियो, डिलाइटमा पढ्थ्यो यिनीहरू। अब घर एरिया नजिक भएर मात्र राखेको मैले त्यहाँनिर। त्यहाँको पढाइ त्यही हो, अब 6 क्लास 7 क्लास स्कुलै। अब त्यहाँदेखि क्लास नभएर चाहिँ मेरो छोरालाई चाहिँ अर्कोलाई चाहिँ मैले स्कुल सारेको थियो।
यो तपाईँको चाहिँ आज 5 दिन भयो जोन मिसिङ भएको होइन, तपाईँहरूले मिसिङ भएकै दिनबाट प्रहरीलाई उजुरी गर्नुभएको थियो त्यतिखेरैबाट कि प्रिन्सिपललाई मात्रै तपाईँहरूले झकझक्याउने काम गर्नुभयो?
अब त्यही दिन नै त अब मैले त्यसलाई के भन्ने होइन, अब मेन त्यसले लगेपछि त्यसलाई थाहा छ त्यहाँनिर कहाँ पुऱ्याएको छ भनेर। त्यो सँगसँगै आएर लास्टमा यहाँनिर हामीले उजुरी गर्दा उसले अगाडि पनि केही रिपोर्ट गरेको नरहेछ। यहाँदेखि गयो, त्यहाँ खोज्यो, त्यसलाई पनि सँगसँगै लगेर 5 बजेसम्म घर ब्याक भयो सबैजना। के गर्ने रात बिहान 7 बजे तुरन्त उठ्यो, त्यहाँ बल्ल बिस्तारै बिस्तारै यहाँहरूले पनि हामीलाई हेल्प गर्यो होइन।
अब को को कहाँ कहाँ के के उसलाई पनि लाग्यो। त्यो दिन बेलुकादेखि चाहिँ बल्ल उसलाई हामीले यहाँ थुनेको।
म अलिकति त्यही प्रक्रियामा छु। जनलाई तपाईँले स्कुलसम्म ड्रप गर्न आउनु भएको थियो त्यो दिन, जस्तो हाइकिङमा जाने बेलामा, अथवा घरबाट तिमी एक्लै जाऊ भनेर, अथवा स्कुलबाट कोही लिन आउनु भएको थियो, के थियो त्यहाँनिर?
मेरो छोरा चाहिँ सुरुमा गएको थियो, प्रायः उनीहरू जान्छ आफै नै, अब ठुलो भइसक्यो, स्कुल नजिक छ होइन। अनि ऊ जहाँ फर्स्टमा जाँदाखेरि चाहिँ स्कुल ड्रेस लागेको थियो, अनि फेरि फर्केर आयो। उसको साथीसँग त्यो सुरेन्द्रसँगै गएको थियो। अनि फर्केर आयो उनीहरू। अनि के भयो भनेको त यो ड्रेस होइन रहेछ, अर्को लगाउने हो, उसको त्यो ट्र्याक होइन, हाउस ड्रेस स्कुलकै लगाएर गयो। अनि यसो हेरेको ज्याकेट स्याकेट लगाएको छ, तातो भएर जाऊ माथि गाह्रो हुन्छ नि। अनि उनीहरू चाहिँ फर्केर गएको। त्यो सुरेन्द्र उसको साथी पनि आएको थियो त्यो टाइममा। अनि तिमीहरू कहाँबाट, स्कुलबाट होइन, सात दोबारमा सरले कुरिरहेछ भने है, सबै ग्रुपै हो। उनीहरू गएको त्यसरी हो। मलाई के थाहा यस्तो हुन्छ भनेर थाहा, किनभने अगाडि पनि उनीहरूले लगिरहेको त्यो सर एक्लै त्यतिखेर छ भनेको थाहा पाएको कसले पठाउँथ्यो नि मेरो नानी। 11जना स्टुडेन्टलाई एकजना प्रिन्सिपलले लगेर ह्यान्डल गर्नु सक्छ हाइकिङ लग्ने?
जनलाई योभन्दा पहिला पनि तपाईँहरूले पठाइरहनु भएको थियो?
हाइकिङ यस्तो होइन नि, अब अरू नर्मली बच्चाहरूलाई लगिरहन्छ नि स्कुल टुर कहाँ कहाँ, त्यो चाहिँ गइरहेको हो। उसको दाइसँग पनि गएको थियो त्यही स्कुल हुँदाखेरि।
जेम्स पनि सँगै हुनुहुन्थ्यो जनसँग यो इभेन्टमा?
छैन, ऊ त स्कुल सेपरेट हो अहिले। होइन, पहिला गएको थियो सुन्दरी जाऊ, 6-7 महिना भयो उसलाई स्कुल छोड्नुभन्दा अगाडिको कुरा हो यो चाहिँ। अनि त्यसपछि चाहिँ यिनीहरू गएको थिएन, लङ टाइम चाहिँ योपालि लगेको हो क्या उनीहरूलाई। त्यही हो, अरू कुरा त्यस्तै हो होइन।
हजुर,
यो दायाँ बायाँ लामो कुरा दिमागले काम गर्नु छोडिसक्यो होइन। जस्तो सुकै होस्, हाम्रो छोरा चाहियो, मेरो छोरा चाहियो मलाई।
यो अहिले मैले अघि नै अफ the रेकर्डमा कुरा गर्दा तपाईँको साथीले भन्दै हुनुहुन्थ्यो कहाँ कहाँ भेटिएको खबर पनि आइरहेछ भनेर, तपाईँलाई पनि त्यो आइरहेको छ?
त्यो कुरा आइरहेको थियो, हिजोसम्म ढुक्क भएको थियो, एटलिस्ट मेरो छोरा त देख्यो भनेर होइन। तर आज आएर एउटा केही पनि खबर छैन। जुन जुन ठाउँमा भनेको सबै खोजेर, इभन पुलिस मात्र नभएर मेरो फ्यामिली मेम्बर्स सबैजनाले, तर अहिलेसम्म त्यस्तो केही पनि सुनेको छैन, केही सुनेको छैन। हिजो देखेको थियो भन्छ फल्नाले यहाँ
यो देखेको थियो भनेर तपाईँहरूलाई आफै फोन गरेर कसैले भन्नुभएको थियो कि सुन्दा सुन्दा त्यो खबर आइपुगेको तपाईँहरूसम्म?
फोन चाहिँ मलाई आएको होइन, चापागाउँ उता मेरो दिदी होइन, मेरो दिदी पनि हिँडिरहनु भएको छ, उहाँहरूसँगै हिँड्ने, एकजना उहाँको साथी सँगसँगै हुनुहुन्छ होइन, एकैचोटि हिँड्ने दिदीकोमा आएको फोन भनौँ न। उनीहरू अब ट्याक्सिङ च्याटिङ के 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 मार्फत चाहिँ यस्तोमा भेट्यो रे भेट्यो रे भन्ने हल्ला चाहिँ सुनेको थियो क्या। अनि त्यही अनुसारले नै सबैजना खोज तलास गरिरहेको थियो रातभरि पनि होइन।
आज चाहिँ खबर आएको छैन।
एउटा केही पनि सुनेको छैन अहिले त। त्यही हो,
तपाईँहरूले प्रिन्सिपलहरूसँग कुरा गर्न पाउनुभयो नि है?
मैले कुरै गर्नु पाएको छुइनँ।
कुरा गर्न पाउनु भएको छैन।
म भेट्छु भनेको भेट्नु पाएको छैन। एकताल बल्ल बल्ल चान्स पाएँ, मेरो साथी गएर भेट्यो होइन।
त्यो चाहिँ प्रहरी परिसरभित्रै गएर भेट्नुभयो कि बाहिरै हुँदा भेट्नुभयो?
हो, भित्रै भित्रै हो, बाहिर त भनेको अब फ्यामिलीहरूले भेट्यो उसलाई, त्यो सँगसँगै डाँडामा खोज्दाखेरि 2 डेज त्यति नै हो।
भित्रै हो है। अब तपाईँहरूको भनाइ चाहिँ के छ, के गरिरहनु भएको छ अहिलेसम्मको प्रक्रिया? प्रिन्सिपललाई लिएर त यहाँनिर प्रहरीले हिरासतमा राखिसक्नु भएको छ होइन, अब तपाईँहरूको फर्दर स्टेपहरू के छ?
अब यो त अब स्टिलै खोजिरहेको छ होइन उनीहरूले, अब यत्रो फोर्स लगाएर खोज्दा पनि पाएको छैन भन्दाखेरि चाहिँ अचम्मै लागिरहेछ।
प्रहरीले तपाईँहरूलाई दिने रेस्पोन्स चाहिँ कस्तो छ?
अब उहाँहरूले दिनुभएको राम्रै छ, तर एभ्री डे खोजिरहेको छ, जुटिरहेको छ, त्यो देखेको छौँ, दुःख पनि गरिरहेको छ। यत्रो खोज्दा पनि तर मेरो छोरा मात्रै चाहिँ कसरी पाएन, किनभने अगाडि नै यस्तो घटना भएकोहरूको भेटेको छ अरे होइन। अहिलेसम्म मेरो छोरा कहाँ छ, जिउँदो छ कि मरेको छ, एउटा केही खबर आएको छैन। म अरू केही होइन, मेरो छोरा चाहिन्छ होइन। सबैले सहयोग गरेको छ, त्यसको लागि धेरै धन्यवाद होइन। तर मलाई मेरो छोरा चाहियो, मेरो छोरा चाहियो। तपाईँहरू मार्फत नै अब यतिकै पनि इन्टरभ्यू लिएको होइन होला, यतिकै कुरा त होइन, यो न्युज त अरूमा पनि गइरहेछ नि। मेरो छोरा चाहिँ चाहिन्छ मलाई, त्यति नै हो।
हजुर, ग्लास।
पानी खानुहोस् प्लिज, थोरै भने रिलिफ हुन्छ। जेम्स हो तपाईँ? जेम्स हो होइन?
एउटा कुरा चाहिँ ऊ चाहिँ एबनर्मल चाहिँ होइन, जस्ट कान मात्र कम सुन्ने हो, त्यही पनि उसको कानमा मेसिन लगाएपछि मजाले सुन्छ उसले होइन। अब कान कम सुनेपछि अफकोर्स बोली अलि हल्का तोते छ होइन, तर मेरो बच्चा एबनर्मल चाहिँ होइन। ओके, एबनर्मलै हो भने पनि त्यस्तो बच्चालाई त हाइकिङ लाने त यिनीहरूको अलाउड छैन नि। फर्स्टमा त प्रिन्सिपलले सोध्नु पऱ्यो नि त यस्तो कुरा, कस्तो बच्चालाई लग्ने त्यस्तो ठाउँमा भनेर होइन।